हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो सलु राई युट्युब च्यानलमा। धेरै दिनपछि अनि मैले चाहिँ धेरै भएको थियो नि त भिडियोहरू नबनाएको, 2-3 महिना भइसकेको थियो होला मैले भिडियोहरू नबनाएको चाहिँ। तर अब आज चाहिँ मैले भिडियो बनाउँदैछु, किनभने अब त नयाँ साल पनि लाग्यो नि त, वैशाख लाग्नु भोलि 1 गते, वैशाख 1 गते। अनि त्यस पछाडि अब भिडियोहरू बनायो भने बनाएको बनाएकै हुन्छ कि अल्छीहरू लाग्दैन भनेर नयाँ वर्षमा जे गऱ्यो त्यही हुन्छ अरे नि त। तर मैले चाहिँ अघिल्लो दिन नै बनाउँदैछु, किनभने न्यु इयर इभ मनाउनु हामी चाहिँ जाँदैछौँ भक्तपुर दिदीकोमा। म र साथी फागो चाहिँ जाँदैछौँ। अनि अरू साथीहरू चाहिँ एकजना घर गएको छ, एकजना चाहिँ पाहुना आएर ऊ चाहिँ भ्याएन। अनि हामी चाहिँ दुईजना मात्रै जान्छौँ दिदीकोमा, राजु दिदीकोमा। अनि त्यही हो, अब धेरै दिनपछि मैले भिडियो लिएर आएको छु, यो भिडियो पनि हेरिदिनु होला ल। अब चाहिँ अलिअलि गर्दै बनायो भने हाल्छु, किनभने म गाउँ पनि जान्छु नि त। अब बिस्तारै बनाउनु सक्यो भने बनाउँछु। अनि किन नबनाएको अस्तितिर भिडियो चाहिँ नभन्नु होला र। त्यस पछाडि न्यु इयरको तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना, अनि तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। त्यही हो, तपाईँहरूको नयाँ वर्ष के कस्तो भयो कमेन्ट गर्नुहोला है त। अनि अब हामी चाहिँ जान्छौँ, अब अलिअलि भिडियोहरू खिच्छु अनि त्यही भिडियोहरू हाल्छु। हामी चाहिँ गएको ल न्यु इयर मनाउनु। अनि फेरि अर्को कुरा चाहिँ के भने साथीहरू, तपाईँहरू सोध्नुहुन्छ होला, कान्छा चाहिँ खोइ, कान्छालाई त देखिनँ त, कान्छासँग चाहिँ किन भिडियो नबनाएको भन्नुहुन्छ होला कि आज। कान्छा चाहिँ अब यहाँ पहिला त यहाँ हामी सँगै यता अलिक परतिर बस्नुहुन्थ्यो नि त कान्छा चाहिँ, अनि नजिक नजिक भएको थियो। अनि अहिले त सर्नु भएको 1 महिना जति भइसक्यो सर्नु भएको, त्यही भएर कान्छा चाहिँ आजभोलि अलिक भ्याउनुहुन्न। अनि कान्छा चाहिँ उता भैँसेपाटी फेरि सर्नु भएको छ क्या, म चाहिँ किर्तिपुर बस्छु, कान्छा चाहिँ भैँसेपाटी सर्नु भएको छ। त्यही भएर अलिक टाढा भएर खासै उयो पनि हुँदैन, किनभने कान्छा भ्याउनु पनि हुन्न। म पनि यता मेरै काममा के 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 बिजी छु, कान्छा पनि उहाँकै काममा बिजी हुनुहुन्छ। त्यही भएर अनि अब त्यस्तो चाहिँ नसोच्नु होला ल केही पनि। त्यही भन्नुलाई मैले भिडियो गरेको ल। अब हामी चाहिँ गएको ल, अब चाहिँ निस्केको नै, साँच्ची नै निस्केको ल। अब हामी चाहिँ यहाँ हेर्नुहोस् गाइसहरू, यो एकजना चाहिँ नजाने अरे, उसको चाहिँ घरमा पाहुना आउने अरे, अनि हामीलाई ढाँटेको हो कि साँच्ची हो कि खोइ पाहुना
अहिले ब्याग निस्किसक्यो।
हामीसँग जानुपर्छ भनेर नाटक बहाना बनाएको है।
हो त हो।
जाने नि अब, बाई।
ज्याकेट छैन भन्दै खोज्दै।
ह्याप्पी न्यु इयर भाउजू।
Happy new year.
हामी त गएको ल। हाम्रो जेठी भाउजू, कान्छी भाउजू, पोज गरिदिनु नि त जेठी भाउजू,
पोज गरिदिनु।
टु गर्नु न हातले। हो, आज चाहिँ हाम्रो मिस फागोको OOTD हेर्नु सक्नुहुन्छ।
स्माइल।
कहाँदेखिको भनिदिनुहोस् त ल, यो चस्मा कहाँको चस्मा?
यो चाहिँ रत्न पार्कको हो। अनि यो pant all the way from Bhrikuti Mandap. अनि यो चाहिँ न्यु रोडको फुटपाथमा किनेको।
अनि ज्याकेट?
यो चाहिँ पख्नु म ब्रान्ड देखाउँछु।
आ त्यो यो चाहिँ फेरि उमा ल, के अरे भृकुटी मण्डपको गेटमै किनेको ल, म देखाउँदिनँ ल।
बोन्मीको। तपाईँहरू ब्रान्ड कन्सियस हुनुहुन्छ भने बुझ्नुहुन्छ।
झोला।
यो बसन्तपुरमा किनेको। यो यो यहाँ त 24 क्यारेटको ऊ छ नि फेरि।
टप। के छ?
हिरा।
ऊ छ ल, चिम्टी।
त्यो पाइन्टको कहानी चाहिँ बताउनु न।
फोन देखाऊ तिम्रो फोन।
यसरी नै कस्तो इम्पोर्टेन्ट कल आएछ।
यसो न, भनेपछि हाम्रो गाममा चिनेन।
आफ्नै गाममा पनि मलाई।
चिनेन। 200को चस्मा लाएर।
ओए, यहाँ ब्रान्ड पढ्न आउँदैन।
अनि किन अनि त्यो उयोको किनेको भनेको त नि?
भनिदिएको त, जो ब्रान्ड कन्सियस छ उसले बुझिहाल्छ।
गफ लगाइहाल, गफ लगाइहाल। बाई बाई। अब हामी चाहिँ गएको। अब फागोले स्कुटी चलाउँछ, पुज्छ। हाम्रो स्कुटी चाहिँ यहाँनिर हाम्रो त्यस्तो भएर चाहिँ के अरे उयो भएर पानी परेर परेर। लु तिमी यतिकै चलाउने त?
पुस्छु नि, आफै पुस्छु नि।
फागोको हेर्नु सक्नुहुन्छ। लिपस्टिकहरू चाहिँ कुन ब्रान्डको लगाएको?
यो लिपस्टिक मेरो नेचुरल लिप नै यस्तै हो, अब के गर्नु हामी नेचुरलमा।
त्यो फोन झर्ला अहिले फेरि।
मेरो त प्राण हो नि यो त फेरि।
बेबी। र अब हामी चाहिँ जान्छौँ। अनि मैले यहाँ एउटा कुरा के भन्नु लागेको छु भने, हामी चाहिँ अब निस्किनु लागेको कि, अनि हाम्रो किर्तिपुर एरियामा चाहिँ पछाडि बस्नेले चाहिँ हेलमेट लाउनुपर्छ, पन्जाहरू लाउनुपर्छ, अगाडि बस्नेले चाहिँ चस्मा टाउकोमा लाएर कुदाउनुपर्छ।
हजुर,
यो चाहिँ हाम्रो किर्तिपुर कुन ठाउँको अरे?
पागा चिखु रोड।
हो, यसको चाहिँ हाम्रो चाहिँ नियम हो है, यो पछाडि बस्नेले चाहिँ हेलमेट लाउनुपर्छ। हामी त गएको दाइ न्यु इयर मनाउनु, बाई बाई।
हस्, happy new year in advance दाइ।
ल अब हामी चाहिँ गयौँ ल, किनभने म चाहिँ माथि चोकसम्म पछाडि बस्नुपर्छ कि, त्यही भएर हेलमेट लाउनुपर्छ पछाडि बस्नेले चाहिँ। अनि यो चाहिँ फागो र हाम्रो नियम हो ल, किर्तिपुरको नियम।
ए यति नै
बाई बाई। अब चाहिँ फागोले बनाउँछ एकछिनबाट पर। ल ल गयौँ हामी चाहिँ।
सकिन आँट्यो
अब चाहिँ यहाँनिर फागोजीको अब स्ट्यान्ड आइपुग्नु आँट्यो, फागोको स्ट्यान्ड आइपुग्नु आँट्यो।
मलाई पनि पर्दैन।
यसरी किर्तिपुरमा चाहिँ हाम्रो फागोले यसरी कुदाउनुहुन्छ नि त, हेलमेट लगाएर है। उहाँहरूले चाहिँ हेलमेट लाउने भएको होला। अनि हेलमेट लाउने चाहिँ पछाडि बस्नुपर्छ, पछाडि बसेर हिँड्नुपर्छ, त्यही हो। अब फागोले गर्नुहुन्छ है। यहाँदेखि फागोको ठिक्कै यो भर्याङ आइपुग्नु आँट्यो अब। लु यो भर्याङसम्म हो फागोको चाहिँ।
यो हाम्रो एकदमै प्रेस्टिजियस टियुको गेट हो। अब यहाँदेखि यता चाहिँ भयो ल भ्लग। अब पर अब बल्खु आउँछ, अब पर भेटौँ एकैचोटि।
अब बल्खु
Bye bye.
एकैचोटि भक्तपुरमा भेटौँ। एक मैले यो खास गर्नु खोजेको हो क्या, यो कस्तो दामी सेतो बाघ।
ए हामी स्वरूपाटीमा खाने के
लु देऊ, लु पैसा लगाइदेऊ।
म त उसले पो तिर्नलाई पो रहेछ भनेर छक्कै सालेर।
के भन्नु, मैले भिडियो गरेँ आएर हाम्रो कोसेलीहरू। हेलो इभाना,
हेलो।
यो कसको भ्लग अरे भन त, कसको अरे?
खै।
ए थाहा छैन, मेरो नाम थाहा छैन, कसको अरे?
साली छे।
यस हामी चाहिँ आइपुग्यौँ यहाँनिर। इभानाले चाहिँ यस्तो खेल्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँ राजु दिदीकोमा। अब लुगा पनि फेरिसकेको, फागो चाहिँ लुगा फेर्दैछ। यहाँनिर हाम्रो राजु दिदी हुनुहुन्छ। हेलो राजु दिदी, भिडियो हो।
हेलो हुन्छ।
अनि यहाँनिर चाहिँ फागो लुगा फेरिसक्यो।
बेउरा त
अनि यहाँनिर चाहिँ मा हुनुहुन्छ। हेलो मा। यहाँनिर चाहिँ माले के बनाउनु हुन्छ, प्याज।
प्याज केलाएको।
अँ अनि त्यस पछाडि हामी यहाँ राजु दिदीले कराएको कराइ कराएको कराइ गर्नुहुन्छ, हामी चाहिँ ढिलो आएर अनि यस्तो गरिसक्नु थाल्यो भइसकेछ, मासु तारिसक्नु भइसकेछ।
बनाउने
यो चाहिँ आलुदमको लागि रहेछ, यो चाहिँ अचारको लागि रहेछ, सबै गरिसक्नु भएको रहेछ।
यो छ्यापी अथवा चाहिँ कहिले केलाएको छ्यापी
छ्यापे अब केलाउँछौँ, छोडिदिनु मा त्यहाँ अब
मसिनो थियो।
यहीँ फलाउनु भएको होला नि त होइन माटो, अन्त आफ्नै बारीको। फागो फागो लुगा फेरेर आफ्नै स्थानमा आइसक्यो।
हालत।
म चाहिँ यहाँनिर छु।
फोन आइरहेछ भेनाजुको।
हाम्रो इभाना चाहिँ यस्तो होइन,
ए के हो त त्यो राइट र रङ? ए
यस्तो पो हुन्छ त हाम्रो त। आम्मामा एकचोटि उल्टै हानिदेऊ त इभाना।
यिनीहरूको चिन्ना।
यतिकै पढायो।
अँ आम्मामा उता रबर उत्तिकै भइसकेछ हौ फागेर नि त्यहाँ।
मलाई अघि
वा उल्टी अँ हान्नु त खै यस्तो माथि
यस्तो यस्तो गर, त्यसलाई के भन्छ?
ह्यान्डस्ट्यान्ड।
ह्यान्डस्ट्यान्ड।
अँ यतिको त हुनु भने लु फागो गर्दै त लु
म पक्रिन्छु।
लु म यहाँ गर्छु हेर है, यहाँ
भगवान्, अब कसको के के भाँचिने हो चाहिँ मजा।
उता हो हेर है, उता हो इभाना।
मलाई ह्यान्डस्ट्यान्ड होल्ड गर्न आउँछ, भित्तामा नो सपोर्ट गरे पनि।
1 2 3 गो।
आम्मामामामा लु
यी भएर मेरो खुट्टा तान्दै त।
इभानालाई नै हाँस उठिसकिसक्यो यहाँनिर हालत देखेर।
यसरी सक्छु म।
ल ल ल लु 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 अँ लु मर मर मर।
That means
अँ म त सक्दिनँ पनि गर्दिनँ पनि।
के भन के भन गर त
बिस्तारै गर है सानो। अनि कस्तो ब्यालेन्समा हुँदो रहेछ अनि।
यस्तो
अह पारा ल्यायो ल्यायो, अँ पर्लक्कै पल्टिहाल्यो नि।
यो हातले नपरि पनि नि।
अँ हातले टेकेर सक्छौ?
आयो
गर त एकचोटि। ए अँ है, भो मलाई त चाहिएन।
ल तिमी गर त, हाम्रो ढाड भाँचेर भोलि जानुपर्छ। ल अब हामी चाहिँ किचनतर्फ लाग्छौँ ल गाइसहरू। ओके
okay.
Head कुकको सुरु भइसक्यो यहाँनिर।
हेड कुक, यता हेर्नुहोस् त, हेड कुक।
कीर्तिपुरको हेड कुक आइरहेछ यहाँ।
यो त म एकै एकै हातले बनाइहाल्छु नि यो चाहिँ।
भनेको सुन्दैछ यतिखेरसम्म।
अनि यो चाहिँ मेरो पालो यहाँनिर अचार।
सलु जस्तो बाठी हुनुपर्छ है गाइज। केही एउटा थोक पकाउनु लाग्यो मर्ने गरी नमिठो पकायो, त्यसरी अर्कोचोटि पकाउनु पनि लाउँदैन अनि सक्यो।
यो चाहिँ अब मेरो काट्ने पालो हो मेरो यहाँनिर। यो चाहिँ फागोले तार्दैछ। अब अझै कति छ खै, अझै यति छ। म त नखाने, फागो खान्छ होला, म त खाने। यो चाहिँ हाम्रो उमाक, उमाक भनेको बोल्छ फेरि को हुन्छ फेरि।
यो त राम्रै चिन्छ,
यो चाहिँ हाम्रो भिटामिन हो आज।
भिटामिन हो यो, अर्ग्यानिक।
कस्तो राम्रो पकाउनुहुन्छ त्यो आमाले त।
हो कस्तो राम्रो नि, सफा खालको बनाउँछ नि त तोङबार चाहिँ।
झन् त सफा बनाउने
यो गर्ने मान्छे थाहै भइहाल्छ नि।
अन्त नि फेरि मलाई थाहा हुन्छ सबै, कुन मिठो कुन नमिठो भनेर।
अँ उसलाई खोइ म थिच्छु नि त, अन्त दिनु न अलिकति गफ अब।
यसलाई पकाउनु पनि मिलाएन भने त होइन, एकदम मिलाएर पकाउनु पर्छ।
अनि मर्चा पनि ठिक्क हाल्नुपर्छ। अलिकति चाख्नु दिनु त मलाई मा कस्तो छ र, अलिकति अलिकति भयो भयो यति नै भयो
अँ हो, गरुवामा खाऊ न तिमी त गरुवा। ह्याकुलाको मासु गरुवामा,
भयो मा भयो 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 मा भयो, नलाइदिनु नलाइदिनु भयो।
गरम
गरुवामा तोङबा र ह्याकुलाको मासु।
याकुलोको मासु फिला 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 फिला
झ्या फेरि कति कन्फिडेन्टली हौ भन्छ त, जानेको जतिकै होइन। ह्याकुला भनेको चाहिँ फिलाको मासु होइन।
होइन हेकुलाहरूको म भिला नै सोध्थेँ क्या। अनि आजको हाम्रो यो है विशेष तोङबा राईको, यो त जेमा पनि लगाउनुपर्छ, हामीले त खाएन भने त त्यो त रिसाउनुहुन्छ नि त।
नजानेपछि के गर्नु त है। राईको राईको लिम्बूको सबैको यो तामाङहरूको यो जस्तो मान केही होइन है, हो नि।
मान त केही होइन नि, पूजामा लाग्छ, जेमा पनि लाग्छ, मान्छे जन्मिँदा मर्दा सबैमा हो।
त्यही त हामी त माइतीतिर लिम्बू गाउँमा बसेको, यता घरतिर राई गाउँमा।
अन्त नि र त यो माहरू श्रेष्ठ।
हामी चाहिँ श्रेष्ठ,
फेरि यो त जसको घरमा पनि हुने हो नि फेरि। अनि यहाँनिर अब फागो मेरो कसको छ यहाँ तिनजना भाग।
जसले खाए पनि
भागो खाँदैन,
फागोले त निल्छ मात्रै। अनि यो चाहिँ मैले काटेको सलाद हो,
भागो ज्ञानी खालको मान्छे हो त्यस्तो।
यो चाहिँ मैले बनाएको सलाद, यो मैले काटेको अचारको, अनि यो पनि मैले नै काटेको हो, यो पनि मैले नै काटेको हो।
स्पेसल।
खै यहाँनिर देखाइदियो त हाम्रो के के को छ। यो चाहिँ फागोले बनाउँदैछ यहाँनिर रोस्ट। यहाँ चाहिँ यो चाहिँ के हो, खसी बफको। यहाँनिर चाहिँ के अरे चिकन ह्याकुलाको हो त चाहिँ।
यो ह्याकुलाको
ठिक्क ठिक्क कि भोलि भोलि राखिदिउँ नानी, कति कति राखिदिउँ
त्यो त पानी लाग्दा त मुनि नै हुन्छ, आमा भरि नै होला।
भोलि नै।
अनि यहाँनिर चाहिँ टमाटर पाक्दैछ इन्डक्सन चुल्हामा।
यो रोस्ट तातो होला सलु।
यो मार्ने चाहिँ अफ हो यो।
अँ हेर तलको उसलाई ट्याप्प गर्नु।
यस्तो पाराले मार्नुपर्छ नि फेरि यो चाहिँ
खोइ थिचेको थिचिराख्नु। अन अफ लेखेको ठाउँमा।
आफै मर्छ। अफ भनेको यतापट्टि थिच्नुपर्छ होइन।
भयो, यो आफै अहिले ऊ हुन्छ।
ए अँ, अन भनेको अलि यता थिच्नु पर्ने होला, अफ भनेको अलि यता।
यो अन अनि यस्तो गर्ने।
हो।
हटपट, ए त्यो हटपट खानेमा चाहिँ यसमा थिचेर बनाउनु होला नि। टाइमर राख्नु मिल्ने रहेछ।
पढ्नु चाहिँ पढ्ने रहेछ हौ, कस्तो इन्ट्रेस्टिङ पो लाग्यो मलाई त।
तर मलाई चाहिँ पड्किन्छ भनेर डर लाग्छ चाहिँ।
पढ्दिँदैन।
छोपहरूको बट्टै भेटाइन्।
रेडी।
यी भाँडाको चाहिँ फेरि यहाँनिर चल्दै रहेछ। नो नो राजन दाई आउनु भएको छैन। खाइ ल।
बाक्लो छ नि तारै पछि।
ल यो चाहिँ अब यति छ हाम्रो पैसा यहाँनिर राजन दाईको। अनि यो पैसा चाहिँ गनेर यहाँ राख्नु पर्यो 5 मिनटमा।
मेरो मेरो
यी भानाको पैसा 5 मिनटमा यहाँ एक एकवटा गर्दै लु।
एक एकवटा मात्रै नि।
1 1 2 3 गो।
8, 9, 10, 11।
एक एकवटा टिप्दै भन्दैछ है मैले।
अरे पछारेर म
साथीहरू गन्दै त जति पायो त्यति हाल्दैन, गन्दै गन्दै ठुलो स्वरले। खै सुन्दिनँ त मैले गनेको। 1 मिनट भयो।
भयो
बरु हामी दुईजना गरौँ।
दुईजना पनि सक्दैनौ तिमीहरूले।
सकिँदैन दुईजना।
सक्छु म, सक्छु
कति 1000 कमाउनु सानो छ।
म सक्छु।
It's quite too much.
म गरौँ, म गरौँ।
यत्रो पैसा हेर्नु, यो चाहिँ फेरि रियल पैसा होला साथीहरू, मन्दिरबाट लिएको नभन्नु कि हाम्रो दाइ चाहिँ ब्याङ्कर हो नि त,
मेरो
राष्ट्रिय वाणिज्य ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्कर।
मेरो।
अँ यी भानाको हो साँच्ची, यी भानाको नि। साथीहरू हामीले चाहिँ अब यो खाने बेला भएको छ कि हँ
खानेकुरा मात्रै खिच है, खानेकुरा मात्रै खिच नि।
के कसको खिच्नु त मैले।
भेना
हाम्रो खानाको परिकारमा चाहिँ छ बफ भुजा, पुलाउ चाहिँ अहिले एकछिनबाट बेलुका खाने भरे अलि सलाद अचार।
तपाईँ चाहिँ के चाहिँ खानुहुन्छ त्यो?
अब यहाँनिर के को कमी छ भने चिकन रोस्ट,
खै आलु
अनि त्यसपछि चाहिँ तोङबा त यहाँ छँदैछ, भिजाइराखेको छ। अब हामी खान्छौँ ल
खै अब कता अब ज्वाइँ आएपछि मात्र हो।
रोस्ट।
भेनाजुलाई रोस्ट यहीँ हाल्यो।
अँ त्यहाँनिर
हड्डी हड्डी
सबैजना हड्डी नै हड्डी मात्रै खाने रहेछ के मासु त किन ल्याउनु भएको, हड्डी नै बरु। जाने भए जाऊ मलाई धेरै नसताऊ।
के हो अब आलु हाल्नु बाँकी? आलु हाल्नु त दिदी।
सधैँ ल्याउने ठाउँमा कहाँदेखि ल्याउँछ? तल पुच्छरदेखि
हामी चाहिँ खानु सुरु गरेको अब यहाँनिर
लुगा अन्जालाई पर्खिनु है खाऊ।
सुरु सुरु।
हाम्रै ओडाको क्या
ल चेयर्स, खाऊ
हाम्रै वडाको अचार छोइदियो मिचेर।
सदस्य सदस्य।
छिटो न खाए ल भन न। कस्तो गुलियो छ है, कम्ता मिठो छैन,
माथिको त छिपिसक्यो।
मिठो छ।
कहाँ
यो कहाँबाट ल्याएको?
आमाकोबाट लिएको नि।
ए माथिको भनेको आमाकोमा चाहिँ छिपिसक्यो हो।
राजु दिएको चाहिँ यहीँ। अब यसरी खान्छु म।
कहिले ल्यायो यो?
मैले अस्ति लिएको त, अस्तिको दिन नयाँ,
एकदम नयाँ। अस्तिको पनि अब यति यति गरिदियो।
अस्ति सकिसक्यो नि। अस्तिको त सक्यो होइन।
अस्तिको भन्दा यो
राजु पनि खानु न त्यो ग्लासमा हो त्यो यसरी खानुपर्छ, ग्लासमा यसरी खानुपर्छ हामीले।
भाइ बेजत पो गर्ने भयो है कता कता
होइन बेइज्जत त गर्दिनँ हौ म।
झन् देखिने।
माको यहाँनिर छ, माको त तातो पानी लाउने बेला भएछ जस्तो छ।
ऊ त्यो तत पनि ल्याइदिएको छु जग्गै माथि।
ए उतै छ माउ।
अब खाएर
तपाईँको भिडियो गर्ने बिर्सेछु मैले।
फ्यान छोड्नु भन्छ, फ्यान फलोइङ बढ्ला है भोलि चाहिँ अलि यसो गरेर घटाउनु।
राजन दाइ आन्टी त खानुहुन्छ।
आन्टीलाई पनि खानु भन्नु।
आन्टीलाई ननिकाल्नु है यहाँ
अब त बटन खोल्ने बेला हुन्छ अहिले।
बेर खानु न बेर।
कतिवटा गर्नु है, एउटा दुईवटा तिनवटा चारवटा खानुहुन्छ है।
यो चाहिँ ननिकाल है,
झन् आइसक्यो बेर चाहिँ देखाउनु न।
ननिकाल न।
अनि हाम्रो राजन दाई चाहिँ अहिले भर्खर आउनुभएको अफिसदेखि, अनि आउने बित्तिकै यहाँनिर अगाडि लाइन लगाइहाल्नु भयो। यो चाहिँ राजन दाईले खानुहुन्न कि, यो चाहिँ के अरे सजाउनु मात्रै हो राजन दाईले अगाडि यसो सोको लागि। त्यसरी त खानुपर्छ नि होइन राजन दाई?
मिठो भएछ
सलुजाको चाहिँ पिपा नै चुनेर छ।
पिपारै छैन मेरो त यहाँनिर।
त्यो पारा खाएर देखाउ त यसो गरेर।
फेरि
देखाएर बेइज्जत भयो है।
होइन त्यस्तो देखेको छैन त्यो त। हाम्रो चाहिँ तोङबाको पिपा कस्तो भयो अरे?
रिस उठ्ने। म जानी जानी हालिदिएको सबभन्दा कराएको कराएको गरेको नि।
कसम मैले जाने जाने अन्त के भुनभुनेको भुनभुने गर्छ भन्छु, मलाई हेर्दै कराएको कराइ गर्छ। अनि भयो त अन्त नि अब हामीले तोङबा चाहिँ खानुपर्छ।
खोलाएर खाइरहेको थिएँ।
म देखाइदिन्छु हौ। खोइ
म आफै देखाउँछु।
अब आइहाल्छ है सल्लु।
अनि हाम्रो राजा, हामी फेरि सबैभन्दा फर्स्ट मेरो भ्युवर चाहिँ राजन दाइ नै हो। फेरि सुरुदेखि अन्तिमसम्म के के भएको छ त्यो मलाई फोन गरेर सुनाइहाल्नुहुन्छ के भएको छ, के हो यस्तो यो।
आफै आफै खाएको।
भोक लागेको छ होइन, यसो त बोल्दिनँ।
अब राजन दाईको चाहिँ म अहिले एकछिनबाट लास्टमा मात्रै भिडियो गर्छु, किनभने राजन दाईले अहिले बेला भएको छ अहिले एकछिनबाट।
अहिले अलिक बेला भएको
है राजन दाई,
हस्, ओके, डन।
डन। हामी चाहिँ अब खाइसकेर पनि सबैजना अङ्कल र आन्टी पनि घर गइसक्नु भइसक्यो। अनि हामी चाहिँ यहाँनिर आफ्नो ठाउँतर्फ लाग्दैछौँ कि। ओइ ल, अब हामी चाहिँ अर्को साल भेटौँला है त। मेरो आज यो सालको लागि चाहिँ भिडियो अब अहिले सुत्छौँ, अनि नयाँ सालमा भेटौँला। ओइ अब भन, नयाँ सालमा भेट्ने नभेट्ने यस्तो गर्ने के।
के भयो? अँ भेटौँला न, अवश्य भेटौँ है, वर्षपछि भन न।
अब म 81 सालको भिडियो चाहिँ यति नै, त्यो पनि म उयो गर्दिनँ। अब फेरि यहीमै कन्टिन्यू गर्छु म 82 सालमा, होइन 82 सालमा कन्टिन्यू गर्छु। त्यसको लागि चाहिँ यसरी सुत्नुपर्छ। अब यहाँ हामी चाहिँ खसेको ल, अब हामी चाहिँ सुतेको ल।
ए पागल यसो
यसरी यसो गर्ने एकैचोटि के, 1 2 3, अनि भोलि बिहान उठ्दा चाहिँ यस्तो गरेर खोलेर गर्ने कि। ल ल,
आँखै हराएको छ भोलि बिहान
1 2 3 go bye. झ्याप। 1 2 3 go. Good morning everyone, happy new year.
Happy new year, नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना सबैजनालाई।
हामी चाहिँ 5 बजिसक्यो, अनि त्यस पछाडि
5 होइन,
ओ भन्ने भन्छ। अनि हामी चाहिँ 5 बजे उठेर आँटेको। हामी चाहिँ अँध्यारै छ।
अँध्यारै छ
म चाहिँ 4 बजेको उठेँ।
तपाईँहरू यी भन्दा चाहिँ 4 बजे उठ्नु भएको, अनि हाम्रो भित्र दाई चाहिँ उठ्नु भएको छैन, 6 बजीतिर मात्रै उठ्नुहुन्छ।
6 उठिसक्नु भएको।
अनि त्यस पछाडि त्यो अनि आज चाहिँ हामी 1 गतेदेखि भिडियो फेरि सुरुवात गर्दैछौँ, हो कि होइन भन त। अनि कचरे यसरी अब उठेर चाहिँ मुख सुख धुने, फ्रेस फ्रेस हुने, अनि त्यस पछाडि जाने हामी चाहिँ। कता टोलिएको हौ, कता सम्झेको, कसलाई सम्झेको?
मम्मी
अब छिटो जाऊ न, छिटो न, पालो गरौँ ल, म जान्छु।
अनि त्यस पछाडि अनि अरू भन न केही छिटो।
अब अरू केही पनि छैन, यहाँ निन्द्रैबाट तर्सिँदै उठ्दैछु 5 बजे भनेर।
म चाहिँ
ल अहिले एकछिनबाट भेटौँ है। Good morning.
Good morning.
ल हेर्नु न साथीहरू, हामी चाहिँ घर जानु भनेको पानी परेर, यत्रो पानी परेर भर्खर अलिअलि रोकिँदैछ। त्यो सुन्नु है, आकाश गाडाङगुडुङ गाडाङगुडुङ गर्दैछ, पानी परेर भर्खर रोकिँदैछ। हो कस्तो नयाँ वर्षकै दिनमा के अरे पानी पऱ्यो 1 गतेको दिनमै। अनि अब मेरो चाहिँ हिजोको भिडियोहरू अलिअलि बनाएको थिएँ, त्यही अलिअलि जोडेर बनाउँछु। खासै मैले खिचिनँ भने अब गफ गर्दै खाँदै गफ गर्दै खाँदै थिएँ, अनि अलिअलि सम्झेको बेला खिच्दै थिएँ, त्यही भिडियो अब म मिलाएर हाल्छु, जे जस्तो भए पनि हेरिदिनु होला। अनि त्यस पछाडि यो मेरो आजको भिडियो चाहिँ यति नै। अनि once again happy new year. अनि त्यही हो, सकियो आजको video. Bye bye, see you next video.